म पनि छेपिदिउँ। मुनि त हो त नि। पस्दै पस्दै पस्दैन पानी यार, डुबाउँदा पनि भरिँदैन। के त्यहाँ ढुङ्गा झर्छ बाबु,
तपाईँ निस्क्यो,
भरियो त त्यत्रो रास्ता।
तिनचोटि हाल्दा पनि भरिँदैन।
ला बाबु लो स्विच अफ हानिदेऊ, स्विच अफ के गरेर हुन्छ?
केही हुँदैन।
हान्दै हान्दै जे परे पनि। मोबाइल पो लिएर गएछ।
पैसा भने भिज्यो, बिजुली दिएको 105,
105 कहाँ 105
505, 505।
यो होइन,
भिजियो त दाइ। ए दाइ किन नदिएको यहाँ चाहिँ नुहाउनलाई?
अस्ति मान्छे मऱ्यो नि त
के भएर मऱ्यो त?
ढुङ्गाले लागेर।
माथिबाट झरेर त्यहाँबाट नुहाउन दिँदैन,
पानीको छेउमै जाने हामी त, पानीको माथि बराबर नुहाएको।
अहिले नुहाउनु दिँदैन अङ्कल, अहिले नुहाउनु दिँदैन,
लुगा लाएर चाहिँ दिन्छ होइन त?
दिँदैन, लुगा लाएर होइन, उहाँ आदेशै पाउनु परेन कहाँ। यो तपाईँहरूकै लागि, तपाईँहरूकै ज्यानको लागि हो नि, यस्तो एक्सिडेन्ट नहोस् तपाईँहरूकै लागि राम्रो यहाँ पाउँदैन अहिले।
यता चाहिँ नुहाउन पाइयो, यता चाहिँ
फोटो सोटो खिच्ने नुहाउन तल त्यो पुल छ नि, त्यहाँ गएर नुहाउनु हो मजाले।
त्यहाँ नुहाउनु जाडो, त्यहाँ तातो सातो पानी छैन त्यहाँ त।
अनि अघि भिजिसकेको थियो, के नुहाउनु अब मान्छे पनि त्यहाँबाट त्यो मेरो लागि एन्ट्री नलिनु। भाइ के जाडो भयो?
तपाईँले नि यहाँ आएका मान्छेले भन्नुपर्छ, तपाईँको जिम्मेवारी हो, किन नजानु भनेको, के भयो भन्ने कुरा त तपाईँले भन्नुपर्छ नि त।
म भनिरहेको छु त, लजाएको हो, त्यहाँ साइनबोर्डमा लेखिरहेको छु त्यत्रो।
अनि किन लजाएको त बुढा?
अघि मैले भनिसकेँ, कति ताल भन्नु त, थुप्रो ताल भन्नु भनेको भने गरेर अनि के हो, तपाईँहरूकै लागि हो क्या। कतिलाई त थाहा हुँदैन नि त प्रायः जस्तो कुराहरू।
त्यही त। तर ननुहाउनु त भन्नुभयो, तर किन नदिएको रहेछ भन्ने त्यो पनि थाहा भए सहिलो भयो नि त मान्छेलाई।
खोलाबाट ढुङ्गा आइरहन्छ, गिटीहरू आइरहन्छ, ऊ जालीहरू हेर्नु ढुट्टो पारिसकेको छ होइन। त्यसै कारणले तपाईँहरू राम्रो घुम्न आउनुभएको, राम्रो भएर फर्केर अनि माथिबाट खोलैबाट आएको ढुङ्गाहरू, त्यही भएर केही भयो भने त समस्या पर्छ।
ए दाइ यो माथिबाट झरेको ढुङ्गा यो
सबै जिम्मेवारी मलाई छ, भरे फेरि यस्तो पारेर मलाई लान्छ लान्छ।
लाउँदैन लानु त।
यहाँ सबै जिम्मा। अस्ति हुँदाखेरि राति 8 बजी त आउनु पऱ्यो म यहाँ, राति 8 बजे पनि आउनु पऱ्यो।
8 बजे किन
8 बजेको कुरा घटना हो त्यो
त्यो घटेको दिनको दिन राति 8 बजे नै आउनु पऱ्यो।
पुलिस लिएर?
ढुङ्गा बोकेर लानु परेन पऱ्यो।
देखाउनुलाई।
देखाउनु नै त्यो सिपाहीहरूले बोकेन, अब मैले बोक्नु पर्ने, प्रत्यक्ष देख्ने भने म हो।
ए तपाईँ यहाँ हुन्छ?
कसरी आयो, बा साथीले हानेको हो कि बा माथिबाट झरेको, सबै गर्नु परेन, डिटेल गर्नु परेन। त्यही भएर म यहीँ थिएँ।
तपाईँ त्यतिखेर यहीँ हुनुहुन्थ्यो?
त्यही नजानु नजानु भनेको, त्यहाँदेखिको भन्दा पनि ल त भन्यो त्यसले, ल भनिसकेपछि किन मान्छेलाई बाख्रा गाई त होइन कुट्नु कुरा आएन। अनि फेरि ल भने त्यसो भने चाहिँ फेरि दुईजना तिनजना भेलेर उतातिर त्यहाँ टेपमा थियो रेड बुल निकाल्दाखेरि चाहिँ रेड बुल हम रेड बुल खाएंगे भन्दाखेरि अनि ए वो भी खान नै मिलेगा भन्दाखेरि अनि उता गएर मात्रै बसेको थिएँ। एकछिन म डडाम्मे टाउकोमा 7
कत्रो ढुङ्गा थियो?
मान्छे कतिको थिए?
किलोको, 7 किलो।
4 किलो, 7 किलोको ढुङ्गा मरिहाल्यो।
मान्छे ठाउँमैको
ए यहीँ लारक लिर थियो नि
त्यो टाउकोमा ला
टाउकोमै त।
मान्छे कतिको थियो त्यो दिन? भिड कतिको थियो यहाँ?
अब शुक्रबारको दिन 2:30 बजे भिडै हुन्छ नि, यस्तै भिड थियो नि। त्यस्तो मान्छे त आँखा चिम्लेर को त कुदो, कम्ती कुदो आमा।
त्यो।
मान्छे
अरू
होइन, अरू देख्नेहरू कहिले भुइँचालो आयो, कता चट्याङ हान भन्नु।
ए अरू
कहाँबाट ल्यायो? कसले ल्याइदियो?
ओ भाइ नआउने होइन, नआउने होइन है।
आराम छ, के हुँदैन।
के अब लागौँ?
अब लागौँ होइन? लागौँ है, लागौँ ल, लागौँ ल,
लागौँ जाउँ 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 गुरुजी।
लागिहाल्नु।
ल दाइ लागौँ है।
ल ल ल ल लागिजानु नहान्नु, हिँड्दै जान्छ।